नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन गर्दैछन्। गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति घोषणा गरेपछि खड्काले पत्रकार सम्मेलन गर्न लागेका हुन्। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरिएको छ। खड्काले पार्टीका केन्द्रीय नेताहरूको उपस्थितिमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। नेपाली कंग्रेस देउवा समूहका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। विमलेन्द्र निधिको नेतृत्वमा उनीहरू निर्वाचन आयोग पुगेका हुन्। निधिसँगै रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जितजङ बस्नेत लगायतका नेताहरू पुगेका हुन्। यसैबीच देउवा निकट तरुण दलले निर्वाचन आयोग घेर्ने जनाएको छ। उता फागुन 21 गतेको चुनावी तयारी र व्यवस्थापनमा जुटेको निर्वाचन आयोगलाई नेपाली कंग्रेसको आधिकारिकता विवाद छिटो टुङ्गाउनु पर्ने दबाव बढेको छ। पार्टी विभाजन लगत्तै कंग्रेसका दुवै पक्ष आफू नै आधिकारिक भन्दै निर्वाचन आयोग पुगिसकेका छन्। माघ 6 गते प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनको कार्यतालिका रहेकाले आयोगलाई त्यसअघि नै आधिकारिकता विवाद टुङ्गाउनु पर्ने दबाव छ। आयोगले जुन पक्षलाई आधिकारिकता दिन्छ उसले माघ 6 गते कंग्रेसको रुख चिन्हबाट मनोनयन दर्ता गर्न पाउँछ। समानुपातिक तर्फको मतपत्र समेत छापिएर चुनावी कार्यक्रम अघि बढिसकेकाले अर्को पक्षले नयाँ पार्टी मार्फत चुनावमा भाग लिने सम्भावना निकै कम छ। दुवै पक्षले कानुनी रूपमा आफूहरू नै बलियो रहेको दावी गर्दै आएका छन्।